To you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अनेरा सोबिउका नवनिर्वाचित अध्यक्ष डाक्टर सुजन कडरिया। उहाँसँग हामी नेपालको विद्यार्थी आन्दोलन र पछिल्लो समय विद्यार्थी आन्दोलनमा विचार र राजनीतिको बहस किन कम भइराखेको छ, अब अनेरा सोबिउलाई नवीन अनेरा सोबिउ बनाउनका लागि र विद्यार्थीको साझा मञ्चका रूपमा यो सङ्गठनलाई अगाडि बढाउनका लागि उहाँका योजना कस्ता रहेका छन् र खास गरी अनेरा सोबिउको 24औं महाधिवेशन चल्दै गर्दा अध्यक्षमा उहाँको नाम पार्टी अध्यक्षबाटै सर्वसम्मतिका लागि सिफारिस भएको र हलले अस्वीकार गरेपछि मतदान भएको भनेर बाहिर जसरी चल्यो, अनेरा सोबिउभित्रको त्यो विवाद र खास गरी ठिके प्रथाबाट अध्यक्ष बन्ने जुन आरोप उहाँमाथि लाग्न खोजेको थियो, उहाँले मतबाट त्यसलाई खारेज गरिदिनु भएको छ। अब अनेरा सोबिउको आगामी रणनीति कस्तो बन्छ, सँगसँगै पार्टीभित्र खास गरी नेकपा एमालेको भातृ सङ्गठनको रूपमा रहेको अनेरा सोबिउलाई अब पार्टीभित्रको आन्तरिक राजनीतिले कतिको छुँदो रहेछ, विद्यार्थी राजनीतिमा खास गरी प्राविधिक क्षेत्रका विद्यार्थीहरूको उपस्थिति र अनेरा सोबिउमा उमेर हद लागिसकेपछि आउनुभएका डाक्टर कडरिया उहाँको रणनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
अब सुरुमा चाहिँ तपाईँलाई बधाई पनि दिएँ मैले, अनेरा सोबिउको 24औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभएको छ। अब तपाईँले पदभार पनि ग्रहण गरिसक्नुभयो। यो जित जसरी तपाईँको जित भयो नि, प्रतिस्पर्धीसँग 7 मत अन्तरले जित्नुभयो, दुवैजना अब्बल व्यक्ति अध्यक्षमा लड्नु भएको थियो, तपाईँको जित भयो। यो जितलाई चाहिँ तपाईँ आफूले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
यो एउटा प्राविधिक विषय पनि हो। यसमा एकदम प्रतिस्पर्धा राम्रो भएको कारणले गर्दा, मत डिफरेन्स एकदम थोरै मात्र भएको कारणले गर्दा हामीले एउटा तय गरेको नियमअनुसार एकजना मात्र अध्यक्ष बन्न पाउने व्यवस्था हुन्छ। त्यस कारणले गर्दा प्राविधिक रूपले यसलाई एउटा संयोगको रूपमा लिएको छु, जसले गर्दाखेरि अब विद्यार्थी आन्दोलनको नेतृत्वसहित जिम्मेवारी निर्वाह गर्नुपर्ने छ, यो परिस्थिति छ। यसलाई मैले एउटा संयोग र शुभेच्छुक आन्दोलनले रुचाएको पात्रको रूपमा लिएको छु आफूलाई।
अब महाधिवेशनको त्यति बेलाको हामीले सुनेअनुसार तपाईँ झन्डै टिके अध्यक्ष भइसक्नु भएको थियो क्या, होइन? एउटा कलङ्क तपाईँको निधारमा सधैँभरि लाग्थ्यो टिके अध्यक्ष, तर त्यो दाग चाहिँ प्रकाश पौडेलले मेटाइदिनु भयो, होइन? टिकेको दाग मेटाइदिनु भयो, तपाईँ निर्वाचित हुनुभयो। चुनाव जित्न छाडेर, यस्तो प्रतिस्पर्धा गर्न छाडेर यो पार्टीमा पछिल्लो पटक चाहिँ जसरी एमालेका भातृ संस्थाहरूमा टिका लाउने चलन चलाएको थियो, त्यसको ब्रेक तपाईँहरूले गर्नुभयो, होइन? यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
त्यो टिके प्रथा आफैमा त्यो शब्दावली र हामीले त्यो शब्दलाई लिएर आउनु गलत हो। त्यहाँ हामीले सर्वसम्मतिको प्रयास,
त्यही त सर्वसम्मत भए पनि तपाईँमाथि आरोप लाग्थ्यो कि
त्यसमा यस्तो हुन्छ, आरोप त यो परिस्थितिमा राजनीतिक आन्दोलनमा होमिसकेपछि सामान्यतः आरोप लाग्नु र आरोपहरू पुष्टि हुँदै जान्, एकदम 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 त्यसलाई एकदम सामान्य ढङ्गबाट लिनुपर्छ होइन।
हरेक आरोपको सामना गर्न तयार भएर आउनु भएको छ तपाईँ।
त्यसमा चाहिँ सर्वसम्मतिको प्रयास गरेको भए, सर्वसम्मति भएको भए आज ती साथीहरू, ती आज प्रतिस्पर्धामा होमिएका साथीहरू पनि आज सँगै बसेर काम गर्ने स्थिति हुन्थ्यो। त्यसैले उहाँहरूलाई मिस गरिरहेको छु म खासमा होइन। उहाँहरू यो आन्दोलनमा मिस हुनुभएको छ। 32 वर्ष उमेर हद लागेसँगै पार्टीले एउटा निर्देशन दियो, तपाईँहरू 5 जना त बाँकी हुनुहुन्छ, मिलेर सङ्गठनलाई चलाउनुहोस्। शुभेच्छुक सङ्गठन आफैमा त पार्टीको निर्देशनमा चल्ने हो नि त। यो छुट्टै पार्टी, छुट्टै सङ्गठन, छुट्टै दल दर्ता भएको होइन। पार्टीले एउटा निर्देशन दिन्छ, एउटा नीति बनाउँछ, त्यो नीतिअनुसार हामीले साङ्गठनिक स्वतन्त्रता हुन्छ होइन, तर वैचारिक आबद्धता पार्टीसँग नै हुन्छ। त्यस कारणले पार्टीले चाहिँ तपाईँहरू सबैजना मिलेर चलाउनुहोस् यो सङ्गठन, तपाईँहरूको आवश्यकता छ भनेर त्यो प्रयत्न छ, बस्नुहोस् र
तपाईँहरू पाँचैजनाको आवश्यकता छ, पाँचैजना टिममा बस्नुहोस्, सुजनको नेतृत्वमा अघि बढ्नुहोस्, पार्टीले त्यो भन्यो।
एक्ज्याक्टली हजुर हजुर। यो गर्दै गर्दाखेरि 32 उमेर हद लाग्यो।
हामीले जहिले पनि अन्डा सोभिउले अगुवाई गर्छ, हरेक परिस्थितिहरूको अगुवाई गर्ने सङ्गठन होस्, चाहे यो महिला नेतृत्व चाहिँ पहिलो पटक सङ्गठनमा महिलालाई अध्यक्ष बनाउने विषय होस् या अन्य समावेशीको विषयमा पनि नेकपा एमाले र अनेरा सोभिउले गर्ने भूमिका सराहनीय छ। त्यस कारणले यो पटक पनि एउटा फरक फिल्डबाट आएको होइन, आर्ट्स ह्युम्यानिटिज पढिरहेको साथीहरूले गरि नै राख्नु भएको छ, अझै पनि आन्दोलनमा सशक्त ढङ्गले उहाँहरू नै हुनुहुन्छ। एकपटक चाहिँ यो युवाहरूलाई आकर्षित गर्न सक्ने नयाँ पुस्ताको नेतृत्व गर्ने विषयमा एजुकेसनल्ली पोलिटिकल्ली साउन्ड व्यक्ति, दुवै कुरा होइन, एजुकेसनल्ली साउन्ड भएर मात्र पनि सङ्गठन चलाउन सक्दैन, तर पोलिटिकल्ली साउन्ड भएको व्यक्ति प्राविधिक एजुकेसन पनि हासिल गरेको छ। त्यस कारणले उहाँलाई एकपटक दिउँ, त्यसपछि तपाईँहरू पनि यसमा यो टिममा बसेर उहाँलाई सहयोग गरेर जाने र पछि तपाईँहरूको भूमिका अनुसार तपाईँहरूलाई पनि पार्टीले उचित निर्णय लिएर उचित ठाउँमा पुनर्स्थापन गर्छ भन्ने विषय थियो पार्टीको।
उहाँहरूले तयार हुनु भएन।
त्यसमा उहाँ सायद तयार पनि हुनुहुन्थ्यो होला, तर उहाँसँग पनि फेरि एउटा बाध्यता थियो, 32को बाध्यता थियो कि अर्को पटक नभ्याउने भएको भएर त्यो बाध्यतात्मक परिस्थिति हो। किनभने हामी फरक टिमबाट आएर प्रतिस्पर्धा गरेका होइनौँ कि, यो बुझ्नै हुँदैन।
भनेको तपाईँसँग
जस्तै एक्ज्याक्टली मतदान गऱ्यौँ, हजुर
सँगै अँगालो हालेर हिँड्नुभयो, सँगै एकै ठाउँमा मतदान गर्नुभयो, साथी तिमी जिते पनि म जिते पनि एकजना अध्यक्ष हुनुभयो भन्नुभयो।
हामी दुवैले भनेको थियौँ जसले जिते पनि सङ्गठनलाई चाहिँ जित्न दिनुपर्छ है, सङ्गठन हार्नु हुँदैन भनेर हामी बारम्बार एकदम स्वस्थ प्रतिस्पर्धा, यस्तो प्रतिस्पर्धै हुँदैन सायद अहिलेसम्म भएको निर्वाचनहरूमा एकअर्कालाई आरोप प्रत्यारोप छैन, आफ्नो एजेन्डामा मात्र बहस गरेको छ होइन, व्यक्तिगत विषयमा कसैले कसैलाई उठानै गरेन। अब त्यस्तो यतिको सोच छ होइन, प्रतिस्पर्धाबाट हामी निर्वाचित भएको छौँ। फेरि टिम उहाँले पनि मान्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हो होइन, अब सामान्य प्रधानमन्त्रीज्यूको नै हामी त शिष्य हौँ होइन उहाँको, त्यो भएर
त्यही त उहाँको शिष्य तपाईँ चाहिँ कति पावरफुल भने नि, अब कति धेरै माया गर्ने क्या तपाईँलाई अध्यक्ष केपी शर्मा ओलीले। कस्तो भने तपाईँका लागि उमेर हदै परिवर्तन होइन, तपाईँको नाममा सर्वसम्मतको प्रयास, नामै सिफारिस होइन, के प्रभाव पार्नुभयो तपाईँमा, के छ त्यस्तो जसले चाहिँ केपी ओली मोहित हुनुभएको छ?
यो पहिला हजुरले लगाएको आरोपलाई चाहिँ खण्डन गर्न चाहन्छु होइन।
आरोप होइन।
म मेरो लागि उमेर हदबन्दी लागेको होइन है, किन होइन भने सचिवालयको बैठकमा सबैभन्दा पहिले उमेर हद लगाउनु हुँदैन, अहिले एकपटक इलेक्सन गरौँ अर्को पटकबाट गरौँ भनेर वकालत गर्ने व्यक्ति पात्र मै थिएँ। त्यस कारणले गर्दाखेरि अहिले उमेर लागेर जाने साथीहरूले पनि मलाई अद्भुत रूपमा चाहिँ समर्थन गर्नुभएको हो। किनभने आन्दोलनमा एउटा त्याग, समर्पण र लामो समय व्यतीत गरेकोहरूको एउटा इच्छा र उद्देश्य हुन्छ होइन। उद्देश्य भनेको आन्दोलनको थप उचाइमा पुगौँ, थप नेतृत्वदायी भूमिकामा पुगौँ भन्ने हरेकको इच्छा हुन्छ नि। त्यो अनुरूप एउटा अग्रजहरूको लामो पुस्ता, लामो समयदेखि आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यो आन्दोलनमा व्यतीत गर्नुभएको पुस्ताहरूलाई अगाडि सिधै उहाँहरूलाई सफा गरेर होइन, अनि त्यस्तो महत्त्वाकाङ्क्षा ममा चाहिँ छैन व्यक्तिगत रूपमा पनि। त्यस कारणले यो उमेर हदबन्दी मेरो लागि लागेकै होइन होइन। पार्टीले विधान अधिवेशनबाट लगाउनु भनेको थियो, सोभिउको निर्वाचनको कारणले गर्दा हामीले विधान अधिवेशन गर्न सकेनौँ। पछि आन्तरिक छलफलबाट उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण यसमा सबको मत छ, आफ्नो आफ्नो मतहरू छ। अब त्यो व्यक्तिगत रूपमा नजाउँ कसले के धारणा गर्नुभयो, तर उमेर हदबन्दी चाहिँ सङ्गठनका अध्यक्षको प्रस्तावमा भएको विषय हो होइन। र हामीले पनि त्यसलाई चाहिँ सङ्गठनको अध्यक्षले बोकेको विषयलाई हामीले आत्मसात गर्नुपर्छ भनेर सहयोग गरेको विषय फरक हो। पार्टीले दिएको निर्देशन कम्युनिस्ट पार्टी लेनिनवादी संरचनामा मान्नुपर्छ, नत्र अराजकता बढिहाल्छ नि। साङ्गठनिक अराजकता र दक्षिणपन्थी अवसरवादबाट यसै त अछुतो नभएको बेलामा सङ्गठनले निर्देशन गरेका विषयहरूलाई लोकतन्त्र, अनावश्यक लोकतन्त्रको नाममा चाहिँ होइन आफूलाई मन लाग्दो व्यक्तिवादी चिन्तनबाट हाबी गराउनु हुँदैन होइन। त्यस कारणले गर्दा हामीले त्यसलाई मानेको हो। अनि अर्को विषय भनेको सामान्य प्रधानमन्त्रीज्यूले राम्रोसँग मलाई पहिला पहिला त्यति धेरै याद गर्नु भएको थियो थिएन, उहाँको मेमोरी चाहिँ एकदमै अद्भुत छ। त्यस कारणले गर्दा एकपटकदेखि पनि याद गर्ने भएको भएर त्यस्तो धेरै उहाँसँग क्लोज भएर व्यक्तिगत रूपमा ठुलो लिगेसी भएको होइन, तर उहाँको एउटा क्षमता के छ भने उहाँ समयको गतिलाई एकदमै क्याच गर्नुहुन्छ र असीमित सङ्घर्ष, असीमित रूपमा चाहिँ मेहनत, अझै पनि यो उमेरमा पनि उहाँ 2-3 घन्टा मात्र चाहिँ आफूलाई 2-3 घन्टा मात्र रेस्ट गरेर अरू सबै चाहिँ चाहे त्यो चाहिँ सामाजिक कार्यमा होस् या राजनीतिक कार्यमा होस् आफूलाई अभ्यस्त गराउनुहुन्छ।
त्यही अनुरूप उहाँले समयको वेगहरू समात्दै गर्दाखेरि एकपटक यो विद्यार्थी सचिवसम्मको यात्रा आफै तय गरेर आएको रहेछ। सचिवमा पनि यो म्यान अफ the इलेक्सनै रहेछ, राजनीतिक प्राणी नै हो होइन। त्यस कारणले गर्दा राजनीतिक प्लस चाहिँ चिकित्सा ज्ञान भएको एकाडेमिकली साउन्ड राजनीतिक रूपमा अहिले अनावश्यक रूपमा आरोपहरू लागिरहेको बेलामा एकपटक दिउँ न भन्ने उहाँको प्रस्तावलाई हामीले म शक्तिशाली हुन्छु कि त्यसमा
एमालेप्रति आकर्षण बढाउन युवा विद्यार्थीमा अनेरा सोभियु चाहिँ त्यस्तो सङ्गठन हो जसले चाहिँ सक्षम व्यक्तिलाई ल्याउन सक्छ, योग्य व्यक्तिलाई ल्याउन सक्छ भनेर देखाउनलाई तपाईँलाई छान्नुभयो।
देखाउनलाई होइन, यो समयको आवश्यकता, आकर्षण बढाउनु पर्ने छैन।
आकर्षण बढाउनु पर्ने छ नि त।
हाम्रो पार्टी अहिले पनि त पहिलो पार्टी नै हो होइन। आकर्षण बढाउन भन्दा पनि हामीले जनवादलाई आत्मसात गरेको हुन्छौँ। हामी जनताको
अब तपाईँले छैन भन्नुभयो। हिजो मात्रैको एउटा घटना म सुनाउँछु। तपाईँको पार्टीका उपाध्यक्ष, नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले के भन्नुभयो भने कुनै दिन यस्तो थियो जुन दिन एक सिट्ठीको भरमा हजारौं कार्यकर्ता सडकमा उत्रिन्थे। अहिले त अस्ति गणतन्त्र दिवसको दिन उत्सव मनाउने दिन देख्नुभयो नि भृकुटी मण्डपमा सङ्ख्या, तपाईँ छैन आवश्यक भन्नुहुन्छ, आकर्षण कहाँ छ?
यस्तो हो, समयको गति बुझ्नुपर्छ हामीले है। अहिले सिट्ठी बजाएर कार्यकर्ता लिएर आउने समय पनि होइन, आवश्यकता पनि छैन त्यसमा होइन। त्यति बेला
होइन, नेतृत्वले त कस्तो अप्ठ्यारो अवस्था आयो भनिसक्यो कि,
होइन, उहाँले त्यस्तो भन्न खोज्नु भएको होइन। उहाँले हाम्रो सङ्गठनभित्र साङ्गठनिक अभ्यासहरू गर्दै गर्दाखेरि जति एकता भाव पहिले हुन्थ्यो त्यति एकता भाव नभएको हो कि भन्ने उहाँको आफ्नो व्यक्तिगत बुझाइ हो।
त्यही त नभएको त हो नि।
मैले चाहिँ यसलाई फरक रूपमा कसरी लिन्छु भने हिजोको अवस्था र आजको अवस्था एउटै छ। आज मान्छे आर्थिक क्रान्ति गर्न हिँडेको छ, आर्थिक समृद्धि समुन्नति हासिल गर्न हिँडेको छ। हिजो के थियो? हिजो त एउटा आफैमाथिको यो व्यवस्था परिवर्तन गर्न हिँडेको थियो। हिजो त आफूमा भएका अवरोधहरू हाम्रो स्वतन्त्रताको लडाइँमा थियौँ हिजो। त्यति बेला त सामूहिकता धेरै हुन्थ्यो। तर आज चाहिँ व्यक्तिवादी चिन्तन कसरी अगाडि गइरहेछ भने आर्थिक समृद्धि हासिल नगरिकन हाम्रो जीवनस्तर उकास्न सक्दैन। यस कारणले गर्दाखेरि राजनीति सँगसँगै हामीले आर्थिक रूपमा पनि अब्बल बन्नुपर्छ भन्ने त हिजोका त्यही चाहिँ क्रान्तिकारी नेकपा एमालेकै कार्यकर्ताहरू आज परिमार्जित हुँदै आफू व्यवसायसँग जोडिन लाग्ने विषयमा अब कार्यकर्तालाई अलमल बनाएर अनि कार्यकर्तालाई पार्टीले खाना लाउन दिने हो र आफ्नो खुट्टामा आफै उभिन एकदमै
भनेको पार्टीप्रति आस्था छ, तर सिट्ठी फुक्दाखेरि कार्यकर्ता आउन भ्याउँदैनन्, सक्दैनन्।
किन एकदम अभ्यस्त हुनुहुन्छ।
तपाईँकै प्रतिस्पर्धी, तपाईँकै प्रिय साथी प्रकाश पौडेलले, विष्णु पौडेलको यो प्रकाशजीले चाहिँ विष्णु पौडेलको यो भनाइ आइसकेपछि एउटा स्ट्याटस राख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने आजभोलि हाम्रो पार्टीका नेताहरूले सार्वजनिक मञ्चमा बोलेको सुन्छु, पहिले सिट्ठी फुक्दा हजारौँ कार्यकर्ता भेला हुन्थे, तर आजभोलि त्यस्तो हुँदैन। अझै पनि यस्तै रवैया कायम राख्दै आफ्नै कार्यकर्तालाई आधिकारिक र अनाधिकारिक भन्दै विभाजन गर्ने र स्वच्छ प्रतिस्पर्धाबाट वञ्चित गर्ने योजना अगाडि बढाइरहने हो भने भोलि मरे मरे भनेर गुहार माग्दा पनि कार्यकर्ताहरू आउन रुचि राख्ने छैनन्। काउन्टर आयो कि
यसमा उहाँको व्यक्तिगत बुझाइ हो, त्यति धेरै यस विषयमा चर्चा गर्न चाहन्न, किनभने मैले बुझेको र उहाँले बुझेको सधैँ एउटै नहुन सक्छ, दृष्टिकोणहरू फरक हुन सक्छन्। तर आजको समयमा कार्यकर्ताहरू जम्मा गर्ने भन्दा पनि आजको समयमा हामीले उचित डेलिभरी दिएर चाहिँ आम पब्लिकलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ, नागरिकलाई खुसी बनाउन सक्नुपर्छ होइन, समग्र राज्यलाई खुसी बनाउन सक्नुपर्छ। आज आफ्नो कार्यकर्ताहरू कहाँ जम्मा गर्ने, त्यसले त्यो आवश्यकता हुन्छ। निर्वाचनको बेलामा कार्यकर्ताहरूबीच एकता भाव आवश्यक पर्ला, तर अनावश्यक रूपमा अरू समयमा पनि हजुर
नेताले मञ्चमा अगाडि बसेर क्या, तपाईँ पनि अध्यक्ष हुनुभयो, नेता अब अगाडि मञ्चमा बस्ने लाइनमा पुग्नु भएको छ, मञ्चमा बसेर यसो अगाडि हेर्छ नेता, त्यहाँ सिट्ठी फुक्दा आउने कार्यकर्ताहरू ठुलो जमात देखियो भने मात्रै आफूलाई सफल सोच्ने रहेछ।
हजुर त्यहाँ त यस्तो हो, सामान्यज्यू केपी शर्मा ओलीज्यू आउने कार्यक्रममा मान्छे खुट्टा टेक्ने ठाउँ हुँदैन अहिले पनि होइन। अनि अब त्यो त आफ्नो आकर्षण त नेताले पनि बनाउने होला नि होइन। अब कोही आइदिनु पर्ने, कसैको लागि कोही गइदिनु पर्ने भन्ने विषय पनि हुँदैन। तर पार्टीको आम कार्यकर्ताहरू सङ्गठनिक संरचनामा रहेकाहरू उपस्थित हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ।
जसको जिम्मेवारी जे हो त्यो अनुसार हुनुहुन्छ। तर हिजो चाहिँ कस्तो थियो भने हिजो मानिसहरूमा एकदमै धेरै फुर्सदिलो अवस्था थियो। हिजो हामीले टास्क पाइरहेको पनि थिएनौँ, जसरी आन्दोलनले अहिले टास्क पाएको छैन नि, विद्यार्थी आन्दोलनले हिजो चाहिँ नागरिकहरूले टास्क पाइरहेको थिएन। त्यति बेलामा चाहिँ एउटा व्यवस्था परिवर्तनको लडाइँ थियो, त्यसपछि चाहिँ पार्टीभित्रको आन्तरिक लडाइँहरू थियो। त्यो प्रतिस्पर्धाको बेलामा उपस्थित हुने भनेको त्यो सामान्य विषय हो। अहिले पनि हिजो त्यत्रो चाहिँ अधिवेशन गर्दै गर्दा नेकपा एमालेको एउटा भातृ सङ्गठनको अधिवेशनको हलमा टियु हेर्नुहोस् त, अनि त्यो छैनन् भन्न मिल्छ र? त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन। अनि शुभेच्छा
त्यसो भए म अर्को राजनीतिक एउटा प्रश्न सोध्छु अनि तपाईँका एजेन्डातिर जान्छु म। अर्को चाहिँ पछिल्लो पटक नेकपा एमालेलाई ठुलो पोलेको विषय के, म झोले हो अभियान होइन, त्यो पोस्टर सार्वजनिक भयो, प्रधानमन्त्रीबाट सुरु भयो, अध्यक्ष पार्टी अध्यक्षबाट कार्यकर्तासम्म पुग्यो। त्यही विषयले ब्याकफायर भएका हिजोका दिनमा नेकपा एमाले नेपालको राजनीतिमा खास गरी 2052 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको सरकारदेखिको आजसम्मको ब्याज, सामाजिक सुरक्षा लगायतका विषयहरू जसरी एमाले चर्चा गर्थ्यो, जसरी नेपालको विकासका एजेन्डाहरूमा होइन, अहिलेकै प्रधानमन्त्रीज्यूबाट रेल, पानी जहाज, सुरुङका विषयहरू मान्छेमा यति आकर्षण थियो नि, केपी बा I love you भन्ने नारा लाग्थ्यो। आज एमालेकै अखिलको युवा सङ्घको कार्यक्रममा फुटबल मैदानमा नारा लागेको देखिहाल्नुभयो अध्यक्षको विरुद्धमा। र यो झोले अभियानले यस्तो ब्याकफायर भयो नि, तपाईँहरू त्यो झोले अभियानको म झोले हो भनेर हिँड्नलाई कतिको सजिलो छ
यस्तो हो, यो चाहिँ पार्टीले भन्दा पनि उहाँ सामान्यज्यूले हरेक शब्दहरूको त्यो गम्भीर्यता हुन्छ नि, शब्दको सेन्सिटिभिटी चाहिँ सापेक्षित समाजले निर्धारण गर्छ भन्ने कुरा उहाँलाई राम्रोसँग त्यो ज्ञान भएको कारणले गर्दा हजुर हजुर एकदम उहाँले कस्तो भने झोलेलाई चाहिँ एकदम मिसयुज गर्ने।
भनेको यो झोले शब्दलाई अब इजी बनाइदिन खोज्नुभयो,
हिजो झोले भनेको कस्तो हो भने एकदम नितान्त रूपमा पार्टीको लागि कुनै निस्वार्थ भावनाका साथ होइन, हरेक पार्टीका हरेक किसिमका बोझहरूका झोला जसले बोक्न खोज्थ्यो नि उहाँहरूलाई झोले भनिन्थ्यो। पछि यो शब्द यस्तो हुँदै आयो कि बिचतिर त पार्टीले भएको दिएको निर्देशनलाई अन्धभक्त भएर बोक्ने, जुन निर्देशन सही नहुँदा नहुँदै पनि जन कल्याणकारी नहुँदा नहुँदै पनि बोक्नुपर्ने जस्तो भाष्य निर्माण गर्दै गरियो होइन। तर अहिले सामान्यज्यूले यो शब्द त्यसरी आएको होइन, यसको आफ्नै इतिहास छ, यसको आफ्नै गरिमा छ।
गरिमा छ,
त्यस कारणले गर्दाखेरि यसलाई अबको सापेक्षित समाजले यसलाई के निर्धारण गरेर शब्दको सेन्सिटिभिटी भनेको झोला झोले भनेको होइन, त्यस्तो त्यसरी बोक्ने होइन, अन्धभक्त भएर हिँड्ने होइन कि यो चाहिँ एउटा जबजको जनताको बहुदलीय जनवादको नेकपा एमाले बोकेका विचारको झोला बोक्छु भन्नलाई चाहिँ पछि हट्नु हुँदैन। तपाईँहरूमाथि चाहिँ काहीँबाट प्रहार भइरहेको छ भने प्रतिक्रिया दिन पनि पछि हट्नु हुँदैन। तपाईँहरू क्रान्तिकारीहरू हो, तपाईँहरू प्रगतिशीलहरू हो। त्यस कारणले प्रगतिशील व्यक्तिहरूले पश्चगामीहरूले केही आरोप लगाए भन्दैमा नतमस्तक भएर बस्नु हुँदैन भन्ने उहाँको बुझाइ हो। त्यो बुझाइ केही हदसम्म उहाँले भनेको र उहाँले निर्धारण गर्न लागेको विषय सही छ। अब त्यसमा व्यक्तिगत आफ्नो आफ्नो कसैलाई बोक्न मन लाग्छ, कसैलाई बोक्न मन लाग्दैन, त्यो व्यक्तिगत हो एकदम।
त्यो स्वाभाविक कुरा हो। अब विद्यार्थी आन्दोलनको कुरा गर्दा हिजोका दिनमा होइन पञ्चायत विरुद्धको आन्दोलनको नेतृत्व होइन, सडकमा जनतालाई उतार्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने विद्यार्थी सङ्गठनहरू हुन् होइन।
हजुर
त्यो पछाडि 62-63को जनआन्दोलन, त्यो जनआन्दोलनले त अहिलेको संसदमा अनुहार हेर्ने हो भने धेरै अनुहारहरू त्यो विद्यार्थी आन्दोलनबाट स्थापित भएका अनुहारहरू छन् होइन। तपाईँकै अनेरास्ववियुका रामकुमारी झाँक्रीहरू, ठाकुर गैरीहरू, खिमलाल भट्टराईहरू होइन, विशाल भट्टराईहरू, नेविसङ्घका गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, त्यो उचाइमा पुगेको विद्यार्थी आन्दोलन 62-63को जनआन्दोलन र नेपालमा गणतन्त्र ल्याउन नेतृत्वदायी भूमिका विद्यार्थीले खेले। पछिल्लो समय अनेरास्ववियुको अध्यक्ष को बन्यो नि पत्ता हुँदैन, नेविसङ्घको अध्यक्ष को छ थाहा हुँदैन। यो विद्यार्थी आन्दोलन लगभग मृत अवस्था जस्तो, विचारविहीन अवस्था जस्तोमा पुगेको बेलामा तपाईँ अध्यक्ष बनेर एउटा सञ्चार जस्तो भएको छ। डाक्टर सुजन कडरिया अनेरास्ववियुको अध्यक्ष बनेर एउटा राम्रो हल्ला चलाएको छ नि। अब विद्यार्थी आन्दोलनलाई एजेन्डासहितको आन्दोलन बनाउन, जनताको आन्दोलनको अगुवाई गर्ने संस्था हो है विद्यार्थी आन्दोलन भनेको, एउटा आन्दोलन भनेको मुभमेन्टको कुरा गरेँ मैले, भन्ने बनाउनका लागि तपाईँले के गर्ने विचार गर्नुभएको छ?
हजुर। अहिले यो विद्यार्थी आन्दोलन जुन अवस्थामा छ अहिले एकदम मूर्छित अवस्थामै छ, त्यो कुरा सही हो, त्यसलाई हामीले पनि आत्मसात गर्छौँ।
यसलाई हामीले धेरै उठान गर्नुपर्नेछ। विद्यार्थीको पक्षमा भन्दा पनि विद्यार्थी आन्दोलन चाहिँ राजनीतिक रूपमा भर्याङ बनाएर पार्टीमा जाने एउटा बाटोको रूपमा मात्र लिएको छ। यसलाई पनि हामीले यसबाट मुक्ति लिनुपर्छ। र हामीले सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो आन्दोलनमा लाग्दै गर्दा आम विद्यार्थीहरूको प्रतिनिधित्व गर्न सकेका छौँ कि छैनौँ र हामीले बोकेका नाराहरू अनुरूप हामी जान सकेका छौँ कि छैनौँ र यसलाई चाहिँ अहिले वर्तमान समयको प्रतिनिधित्व गराउन सकेका छौँ कि छैनौँ अहिलेका विद्यार्थीहरूका। हिजो हामीले शैक्षिक जागरणको माध्यमबाट समाज परिवर्तन गर्ने देशभक्त जनवादी प्रगतिशील विद्यार्थीहरू एकजुट हौँ, यो नारा एउटा समयमा जति बेला क्रान्तिको बिगोल फुक्नुपर्ने थियो, जति बेला चाहिँ एउटा निरङ्कुशताको दमन थियो, त्यति बेलामा यो नाराहरू एकदम सापेक्षित थिए। तर आज चाहिँ हामीले अब विज्ञानलाई मानेर जानुपर्छ, विज्ञान सम्बद्ध हुनुपर्छ। हामीले एउटा व्यवस्था पाइसकेपछि अब चाहिँ हाम्रा विद्यार्थीहरू पढिरहेछन्, तर त्यो पढिसकेपछि रोजगारीसँग जोड्न सकिन्छ कि सकिँदैन, के का लागि पढ्ने हामीले, होइन? यी सबै कुराहरूको उत्तर दिने खाले विद्यार्थी आन्दोलन हुनुपर्छ। र पढ्दै कमाउँदै अभियान चाहिँ जुन अस्ति भर्खरै हाम्रै सम्मान्यज्यूले चाहिँ जुन यो लागू गर्नुभयो, यो एकदम एकदम सम्माननीय ज्यूले गरेको यो कार्य केही समयपछि यसलाई जसरी पुराना लोकप्रिय कार्यक्रमहरू आफ्नो गाउँ आफै बनाऊ जस्तो नै यसलाई लिइन्छ।
बजेट घोषणा भएको छ
हामीले पनि अब विद्यार्थीहरू चाहिँ कमाउँदै पढ्दै गर्ने अभियानमा लाग्नुपर्छ र यो देश बनाउन सक्ने भनेको अहिलेको पुस्ताले अबको युवा वर्गले नै हो। किनभने व्यवस्था परिवर्तन गर्नुभयो उहाँहरूले, अवस्था परिवर्तन गर्ने यो जति पनि यो सिचुएसनहरू ह्यान्डलिङ गर्दै जाने जिम्मेवारी हाम्रो हो। त्यस कारणले गर्दाखेरि अब मैले मूलभूत रूपमा म र मेरो नेतृत्व हामी भनौँ होइन, हामी सबैले चाहिँ अखिलमा अहिले निर्वाचित 151 जनाको केन्द्रीय कमिटी नै के कुरामा चाहिँ जिम्मेवार छ भने अब हामीले सङ्गठनलाई विस्तार गऱ्यो भने हाम्रा मुद्दाहरू बुलन्द हुन्छन्। त्यस कारणले गर्दा साङ्गठनिक रूपमा यसलाई मजबुत बनाउँदै जाने र विद्यार्थीका विचारहरूलाई बोक्ने अब हामीले होइन, अभिभावकका विचारहरूलाई बोक्ने अब हामीले जुन विचार जनप्रिय छन् ती विचारहरू बोक्छौँ। हामीलाई के मन लाग्छ होइन र हाम्रो चाहिँ डोमिनेन्सी केमा हुन्छ त्यस्ता खाले विचार होइन। अहिलेको समयको आवश्यकता के हो भनेर हामीले एउटा रिसर्च टिम बनाइसकेका छौँ। कति कुराहरू चाहिँ अब कामबाट नै म दिन चाहन्छु, अहिले हामीले बोल्दै गर्दा भोलि पुरा नभइदिएलान् होइन, त्यस कारणले गर्दा हजुर एकदम अहिलेको समस्या के हो होइन, त्यो समस्या जटिलता आवश्यकता यी सबैलाई गरेर हामीले रिसर्च स्टार्ट गरिसकेका छौँ।
भनेको तपाईँ जे गर्नुहुन्छ तपाईँ अनुसन्धानबाट अगाडि बढ्न चाहनुहुन्छ,
म आफै पनि एउटा प्राविधिक सेक्टरबाट आएको भएर हामीले विज्ञान सम्मत पढाइ गरेको हो नि त। हिजो त फुक्ने चलन थियो, धामी झाँक्री थियो, तर यथार्थता त्यो थिएन नि त। आज त्यो चाहिँ हिजो विधिवाद रूढिवाद थियो भन्ने कुरा आज पुष्टि भएको छ। तर अझै पनि चाहिँ हाम्रा समाजमा भएका हाम्रा केही अग्रजहरू अझै पनि मान्न तयार हुनुहुन्न, फुक्ने कुरा नै सही हो भन्ने कुरा छ, त्यसलाई भ्रम भनिन्छ। यस्तै कुरा हाम्रो समाजमा पनि अहिले कति कुराहरू परम्परागत कुराहरू छन्, त्यसलाई विज्ञान सम्बद्ध नभएको कारणले गर्दाखेरि हाम्रा शिक्षा पनि परम्परागत शिक्षाहरू छन्। तर हाम्रो शिक्षाको सुन्दर पक्ष भनेको चाहिँ एकदम नैतिकताको विषयमा, मौलिक विषयमा चाहिँ हामी अन्य देशहरूभन्दा धेरै अगाडि छौँ, हाम्रो मौलिकता हाम्रो परम्परा जोगाउने विषयमा। तर विज्ञानलाई नमान्ने विषयमा हामी धेरै पछाडि छौँ। त्यसैले यो दुईटाको बिन्दुलाई पनि हामी एक ठाउँमा लिएर आउनुपर्छ। हामीले जब विज्ञानलाई राष्ट्रले मान्न थाल्छ नि त राष्ट्र कायापलट हुन्छ। हामी हजुर एकदम
समृद्ध बन्दै जान्छ। जस्तो तपाईँ प्राविधिक क्षेत्रबाट आउनुभयो होइन, अब चिकित्सक हुनुहुन्छ, राजनीतिमा आउनुभयो, मान्छेले सोचेका थिएनन् क्या एउटा डक्टर पैसा कमाउन सक्ने बेला छानेका हस्पिटलमा तपाईँ उपचार गरेर धेरै पैसा कमाउन सक्ने वा आफूलाई समृद्ध बनाउन सक्ने अवस्थामा पुगेको व्यक्ति झ्याम्मै राजनीतिमा हम्फाल्नुभयो, यस्तो ठाउँमा हम्फाल्नुभयो, तपाईँको जुत्तादेखि मोजासम्म तानिन्छ, टाउको कपाल तानिन्छ होइन, हरेक इन्ची इन्चीमा तपाईँको चाहिँ खुट्टा तान्नेहरूको जमात पनि हुन्छ, तपाईँका विरोधीहरूको एकातिर जमात हुन्छ, समर्थकहरू त पछाडि गौण भइहाले होइन।
हजुर।
यस्तो चुनौतीपूर्ण ठाउँमा चाहिँ तपाईँ के सम्भावना देखेर आउनुभयो?
यो समाजसँग जोडिने र समाजसेवा गर्ने भावना, जुन भावना ममा एकदम बाल्य अवस्थादेखि नै मैले त्यो कुरा घरबाट पनि सिक्दै आएँ होइन, मम्मी बुवाबाट पनि सिक्दै आएँ र त्यो कुरा हामीलाई हाम्रो समाजले पनि सिकायो। हाम्रो नेपाली समाजको मौलिकता अघि पनि मैले भने, त्यो भनेको समाजसेवा गर्नुपर्छ, अरूको भलो चिताउनुपर्छ होइन। यी सबै कुराहरू सिक्दै जाँदाखेरि पछि के बुझ्यो भने सबैभन्दा उन्नत समाजसेवा भनेको चाहिँ राजनीति नै रहेछ होइन। हामीले एउटा ठाउँमा गएर मैले रोल्पाको एउटा त्रिवेणी गाउँपालिकामा बस्दै गर्दाखेरि जति बिरामीलाई मैले सेवा दिन सक्छु ती सीमित लाभग्राही हुनुहुन्छ त्यसमा होइन, सीमित केही अब 500 जना 1000 जनालाई दिन सक्छु। यो एउटा समाजसेवा हो, हामीले बुझेको समाजसेवा यो हो होइन। तर त्यही कुरालाई एउटा अर्को माध्यमबाट पोलिसी मेकिङ लेभलबाट लाखौँ मान्छेहरूलाई एकैपल्ट सेवा दिन सक्यो भने त्यो समाजसेवा ठुलो हो कि चाहिँ 1000 जना 1500 जनालाई दिएको समाजसेवा ठुलो हो होइन। लाखौँ करोडौँ जो अभावको जीवनसँग चाहिँ आज होइन एक्ज्याक्टली होइन, त्यो राजनीतिमा आउने भनेर आफूसँग असन्तुष्टि विषयहरूलाई मेरा कति साथीहरू हुनुहुन्छ सँगै चाहिँ पढेका समकक्षीहरू असन्तुष्ट मात्र पोख्नुहुन्छ।
भनेको बृहत सोचाइका साथ तपाईँ राजनीतिमा अम्फाल्नुभयो,
मैले भन्छु अब हामी असन्तुष्ट पोख्ने हामीलाई छुटै छैन, किन न व्यवस्था गलत छ, जे पाउनुपर्ने प्राप्त गर्नुपर्ने प्राप्त गरिरहेका छौँ। अब त हामीले प्रतिस्थापन गर्न सक्नुपर्छ। लोकतन्त्रमा हरेक मान्छे चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्ने चाहिँ त्यो पोसिबिलिटी हुन्छ, सम्भाव्यता हुन्छ। अनि प्रधानमन्त्रीलाई किन गाली गर्नु पऱ्यो? यथोचित योजना बनाउनुहोस्, प्रक्रियाबाट जानुहोस् होइन, हुने गरेर लाग्नुहोस्।
आफै प्रधानमन्त्री हुने गरी लाग्नुहोस्। तपाईँले यति भनिरहँदा उन्नत समाजसेवाको मुख्य माध्यम भनेको राजनीति हो, त्यो बुझेर म राजनीतिमा अम्फाले आएँ, अनेरा सुबीको नेतृत्वमा आएँ, भोलि पार्टीको नेतृत्वमा विभिन्न ठाउँमा पुग्न सक्छु, ममा त्यो क्षमता छ भनिरहँदा तपाईँले त्यो भनिरहँदाखेरि
हजुर एकदम। त्यसमा यस्तो छ, त्यसमा यस्तो छ, यसमा मैले थोरै जोड्न चाहेँ। त्यो समाजसेवा गर्ने मेरो चाहना कहिले पनि कमजोर हुँदैन। त्यस कारणले या त म पार्टी राजनीतिमा चाहिँ लागेर समाजसेवा गर्छु, होइन भने मेरो चिकित्सा पेसाबाट समाजसेवा गर्छु, त्यो रहि नै राख्छ।
त्यो छँदैछ। अब त्यो हुँदै गर्दा तपाईँ अध्यक्ष हुनुभएको छ, तपाईँ जस्तै पढेका विद्यार्थीहरू अहिले यति बेला डाटा हेर्ने हो भने विमानस्थलमा भिड त तपाईँले देखिरहनु भएको छ, हरेक महिनामा 60 देखि 80 हजार युवाहरू, तपाईँ हाम्रो उमेरका युवाहरू, तपाईँ जस्तै डाक्टर पढेकाहरू होइन, म जस्तै आम सञ्चारमा चाहिँ मास्टर्स गरेकाहरू वा इन्जिनियर, हरेक सेक्टरका योग्य जनशक्तिहरूको भिड। देशमा केही भएन, देशमा केही हुन सक्दैन, यो देश बन्दै बन्दैन, राजनीतिले सबै चिज बिगार्यो भनेर जानेहरूको भिड तपाईँले एयरपोर्टमा देख्नु भएको छ। पुतली सडकका कन्सल्टेन्सीहरू हेर्नुहोस्, त्यहाँ पढेर निस्किँदै गरेका आइएल्सका किताबहरू बोकेर निस्किँदै गरेका विद्यार्थी हेर्नुहोस्, र लोकसेवा पढाउने ठाउँहरूमा चाहिँ पातलो उपस्थिति हेर्नुहोस्। यो जे भइरहेछ नि देशमा, युवा देशप्रति असन्तुष्ट छ नि, युवा देशको राज्यप्रति असन्तुष्ट छ, तीन ठुला नेताको फोटो राखेर सत्तो शराबमा उत्रन्छ र तपाईँ राजनीतिलाई अब्बल समाजसेवाको माध्यम भन्नुहुन्छ, युवाहरू राजनीतिले देश बिगार्यो भन्छन् धेरै मान्छेहरू। या तालमेल कहाँ मिल्या छैन?
यस्तो हो, त्यो पात्रहरूमा कहिलेकाहीँ त्यही विषयलाई पनि कस्तो बनाउने भन्ने पात्रको कारणले पनि त्यसलाई भूमिका खेलिरहेको हुन्छ होइन। युवाहरूले यो सोच्नु पनि गलत होइन। अहिलेको युवाहरूले जे सोचिराख्नु भएको छ साँच्चीकै हो नि त होइन। आज दिनभर बिहानदेखि बेलुकासम्म एउटा रेस्टुरेन्टमा श्रम गर्यो होइन, एउटा होटलमा श्रम गर्यो, चाहिँ आफू बिरामी भयो भने अस्पताल जाँदाखेरि एक वर्षसम्म गरेको श्रम एकचोटि एउटा सामान्य रोग लागेर अस्पताल जाँदाखेरि सकिन्छ होइन। यो सबै कुराको तालमेल मिलेको छैन। यो कुरा मैले पनि यसलाई आत्मबोध पनि गरेको छु, यो फ्याक्ट हो होइन, यो रियालिटी हो। तर यो सँगसँगै अर्को कुरा के छ भने युवाहरूले यो दुई तरिकाबाट बुझ्न जरुरी छ। एउटा आफ्नो पनि यो कर्तव्य हो मुलुकलाई बनाउने। आफू मात्र बन्न हामी हिँड्यौँ भने हामी आफू त सफल हौँला, तर राज्य र समाज कहिले अगाडि बढ्न सक्दैन। तर सँगसँगै आफू होइन, हामी र समाज भनेर हिँड्न सक्यौँ भने हामीले समाजलाई पनि निकास दिन सक्छौँ। युगमा एउटा दुईवटा लिडरहरू जन्मिसकेपछि मुलुकमा समृद्धि हासिल गरेको धेरै इतिहासहरू छन् हरेक देशका पनि। त्यसैले हामी हरेकको एउटा सपना हुनुपर्छ, त्यस्तो लिडर बन्ने सपना हुनुपर्छ। त्यसमध्ये धेरैको सपनामध्ये एउटाको सपना पुरा हुँदै गर्दाखेरि साँच्चीकै मुलुकले समृद्धि हासिल गर्छ। त्यसकारणले हामी युवाहरू पनि राजनीतिलाई घृणाको नजरबाट होइन, मुलुक परिवर्तन गर्ने बागडोरको रूपमा हेर्न जरुरी छ। र आजको अवस्था चाहिँ उहाँहरू आज विदेशिनुको कारण भनेको यो आजको वर्तमान नेतृत्वको कारणले गर्दा होइन है। यो कुरा हामीले बुझ्न जरुरी छ। हाम्रो ऐतिहासिक चेत होइन, स्वार्थी सत्ता सङ्घर्ष होइन, अनि हाम्रो हिजोको व्यवस्था, यी सबैको सञ्चित पनि हो होइन आजको अवस्था चाहिँ। तर यद्यपि 72 सालभन्दा अगाडिको मुलुकमा त्यही कुरा कस्तो हुन्छ भने यो समाज रूपान्तरणको गति चाहिँ गतिशील हुन्छ, यसलाई इनिबिट गर्न सकिँदैन होइन, दमन भन्ने कुरा हुँदैन। तर दमन गर्यो भने केही समयसम्म चाहिँ दमन हुनसक्छ होइन, तर फेरि यो चाहिँ यो प्रोसेस नै यस्तै हो कि जसरी हामी थ्योरी अफ इभोल्युसनमा इभल्भ हुँदै आयो नि, हामी त पहिला हामीले ह्युमन बिङ्सकै हिस्ट्री हेर्ने हो भने बोल्न नसक्ने ह्युमन बिङ्सहरू भाषा हुँदै आज यो उन्नत समाजको हामीले आज कल्पना गरेका छौँ नि होइन। यस्तै कुरा चाहिँ यो हुन चाहिँ हुन्छ, तर जति 62 63को आन्दोलनपछि 64 65मै हुनुपर्ने जुन जनतामा चाहिँ ले एउटा विश्वास गर्नुभएको थियो, युरोप अमेरिका बनाउँछु भनेर त्यति बेला तत्कालीन नेतृत्वहरूले भन्नुभयो, अब त्यो कसरी कसरी भन्नुभयो त्यो उहाँहरूलाई नै प्रश्न गर्नुहोला होइन।
स्विजरल्यान्डको सपना बाँधियो,
तर म अथवा अहिलेको परिस्थितिबाट आजै यो मुलुक परिवर्तन, जस्तै म विद्यार्थी आन्दोलनमा आइसक्ने बित्तिकै सम्पूर्ण शिक्षामा आमूल परिवर्तन आउँछ यो कुरा चाहिँ मान्न तयार छैन, तर पहल कदमी कसै न कसैले लिने हो, पहल कदमी गर्ने हो होइन। अनि यसको चाहिँ प्रतिफल आजको केही समय पश्चात देखिन्छ। त्यही भएर आजको अवस्था पनि त हिजोको शिक्षामा कस्तो लगानी भयो त्यसको कारणले गर्दाखेरि बनेको होला नि। आज पनि युरोप जाने र जापान जाने अथवा युरोप जाने र कतार जाने शिक्षा आजको समाजले अझै पनि हामीले यसलाई नियन्त्रण गरेनौँ भने यो आजको 20 वर्षपछि पनि यो वर्ग छुट्टिरहेको हुन्छ होइन। यी सबै कुराहरूको कारणले गर्दाखेरि हो। त्यस कारणले अबका अहिलेका विद्यार्थीहरूलाई चाहिँ भोलि हामीले बनाउँदै गर्दा देशमा बस्न सक्ने वातावरण बनाउनुपर्छ। यद्यपि
त्यो वातावरण बनिरहेको जस्तो देखिन्छ।
अहिले पनि हामीले अहिलेको अवस्था हेर्ने हो भने पनि वातावरण बनिरहेको छैन, केही न केही चेन्जेसहरू गर्नुपर्छ, केही न केही अझ एग्रेसिभली काम गर्नुपर्छ।
त्यसका लागि त्यसरी काम गर्नुपर्छ तपाईँले भनिरहँदाखेरि अब एउटा आशाको सञ्चार अखिल क्रान्तिकारीमा होस्, नयाँ नेतृत्व आएको छ, तपाईँहरू जस्तै भर्खरका युवा नेताहरू त्यहाँ नेतृत्व गरेर आउनु भएको छ, तपाईँ आउनु भएको छ, तपाईँ आएको त सबैभन्दा धेरै चर्चा भएको छ होइन।
यद्यपि हजुर हजुर
अब एउटा चिकित्सक जस्तो मान्छे यसरी राजनीतिमा हम्फालेर आउनुभयो, उहाँले अनेरा सोभियुमा केही न केही आकर्षित हुने काम गर्नुहुन्छ, योजना बनाउनुहुन्छ भनेर आम मान्छेहरूले अपेक्षा गरिराखेका छन्। तपाईँले भन्नुभयो म रिसर्च गर्छु र समस्या के हो र समाधान कसरी गर्न सकिन्छ, म टिममा विश्वास गर्छु, टिमले काम गर्छु तपाईँले भनिरहँदाखेरि अब अनेरा तपाईँको कार्यकालमा अनेरा सोभियु एउटा विरासत बोकेको सङ्गठन जसको नेतृत्व तपाईँ गरिरहनु भएको छ, तपाईँले छोड्ने दिन आज बन्नु भएको छ, छोड्ने दिन त्यो दिन चाहिँ सुजन कडरियाले बनाएको अनेरा सोभियु यस्तो भयो, त्यो हामीले कस्तो खाले अनेरा सोभियुको परिकल्पना गर्दैछौँ त?
धेरै प्रयत्न गरिरहेको छु म। मैले छोड्दै गर्दाखेरि धेरैले आकाङ्क्षा होइन, धेरैले आफ्नो उद्देश्य बनाउनुहोस्, म पनि एक दिन यो अखिलको नेतृत्वमा पुग्छु भन्ने, त्यो नै मेरो लागि सफलता हुनेछ होइन। आज जस्तो निराश होइन होइन, साँच्चीकै यहाँ जिम्मेवार बन्न सकिने रहेछ यो ठाउँमा भनेर केही न केही आशा सबैबिच आशा छाउन सकौँ होइन, त्यसको लागि काम गर्छु। अब 2 वर्षको समय छ, अहिले मैले धेरै बोलेर फेरि काम गर्न सकिनँ भने पनि तालमेल मिल्दैन।
होइन, कुनै दिन यस्तो थियो जुन दिन विद्यार्थी नेता हो भन्दाखेरि उसको समाजमा छुट्टै शान सम्मान हुन्थ्यो, यो त समाजको अगुवा हो भन्ने हुन्थ्यो।
हजुर हजुर
बिचमा यस्तो दिन आयो विद्यार्थी नेता भनेपछि अहिले हामीले एउटा चर्चा गऱ्यौँ झोले, यो फलानु पार्टीको झोले आयो, मान्छेहरूले चाहिँ नाक अनुहार फर्काउने होइन, त्यस्तो अवस्था थियो नि।
यस त्यो केही समय त्यस्तो भयो। हजुर
अब त्यसलाई चाहिँ अब होइन, साँच्चीकै विद्यार्थी सङ्गठन भनेको यस्तो हो जसले चाहिँ समाज रूपान्तरणका लागि, समाज विकासका लागि, युवाहरूमा सकारात्मक चेतका लागि काम गर्छ भन्ने त्यो वातावरण त बनाउनु पर्ने होला।
त्यो विरासत फर्काउँछु, फर्काउन प्रयास गर्छु, कोसिस गर्छु।
सम्भव छ? हाम्रो संरचनाले, हाम्रो समाजको बनावटले, बुझाइले, राजनीतिप्रतिको वितृष्णाले तपाईँलाई चुनौती देला नि?
सम्भव कठिन छ तर असम्भव छैन, कठिन छ, असम्भव हुँदैन, सकिन्छ, सक्नुपर्छ, सक्नुपर्छ।
समय दिन सकिन्छ, त्यसका लागि गर्न सकिन्छ। अन्तिममा छौँ हामी त्रिभुवन विश्वविद्यालयमा। यो गाउँघरतिर भन्छन् नि, तपाईँको गाउँतिर नि भन्छन्, गाई जात्रा भन्छन् नि होइन। गाई जात्रा सांस्कृतिक कुरा भयो, तर भत्ताभुङ्ग परिस्थितिलाई पनि गाई जात्रा भनेर एउटा व्यङ्ग्य गरिन्छ। त्यो गाई जात्रा छ नि, विद्यार्थी सङ्गठनका नेता भनेको छ, टियुका भिसी कार्यालय जान नसकेको कति दिन भयो, रजिस्ट्रार कार्यालय जान नसकेको कति दिन भयो होइन।
हजुर
यो अवस्था आइरहेको छ नि। यो विद्यार्थी सङ्गठनको नाममा, विद्यार्थी सङ्गठनको आवरणमा जुन गुन्डागर्दी, दादागिरी, यो अन्त्य गर्न चाहिँ तपाईँहरूले मुखमा टेप बाँधेर बस्नु भएको छ?
अब होइन, त्यसमा हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ। हिजो मैले गर्ने कार्य र अहिले गर्ने कार्यहरू फरक छ। अब त्यस्तो हुँदैन। अब गुरुहरूलाई सम्मान हुन्छ, विद्यार्थीको विचारलाई मात्र बोक्छौँ, आफ्नो विचार मात्र हुँदैन, होइन?
यहाँ त गुरुहरू त कार्यालय जान सक्नु भएको छैन।
र होइन, उहाँहरूलाई जाने वातावरण बनाउँछौँ। उहाँहरू जिम्मेवार ढङ्गबाट शिक्षाको क्षेत्रमा र विद्यार्थीको क्षेत्रमा उहाँहरूलाई लाग्नलाई सम्मान सहितको हामीले उहाँहरूलाई त्यो भूमिकामा हरदम सघाउन तयार छौँ हामी, होइन? र सँगसँगै अर्को कुरा के हो भने म दुईवटा युनिभर्सिटी पढेँ। मैले काठमाडौँ युनिभर्सिटीबाट मेरो ब्याचलर भयो, मास्टर्स मैले त्रिभुवन युनिभर्सिटीबाट, होइन? तपाईँले भने जस्तै छ, यहीँ यो देशभित्र पनि शिक्षामा कत्रो ठुलो खाडल छ र शिक्षाको अवस्था के छ भन्ने कुरा मलाई राम्रै हेक्का छ।
काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय हेर्दा छर्लङ्गै हुन्छ,
त्रिभुवनमा छर्लङ्गै भइछ, होइन? खास शिक्षा हुनुपर्ने काठमाडौँ विश्वविद्यालयको जस्तो हो, त्यसले जनशक्ति उत्पादन पनि गर्छ र त्यसले आफैलाई पनि एकदम एकदम, र त्यसले कस्तो खाले जनशक्ति भने विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने काठमाडौँ विश्वविद्यालयको एभरेज अनुपात धेरै छ।
व्यवस्थापन त्रिभुवन विश्वविद्यालयको जस्तो हुनु पर्यो।
त्यहाँ पढेका न्यूनतम पास भएका विद्यार्थीहरू पनि विश्व बजारमा कम्पिटिसन गर्न सक्छन्। अब त्रिभुवन युनिभर्सिटीमा जो टपरहरू हुनुहुन्छ उहाँहरू आफैमा अद्भुत क्षमता भएको स्टुडेन्टहरू हो, होइन? कुनै विश्वविद्यालयमै पढेको कारणले गर्दा कोही कमजोर र कोही बल, कोही चाहिँ एकदमै त्यस्तो क्षमतावान हुने भन्ने मात्र पनि होइन, त्यो आफू विद्यार्थीमा पनि निहित हुन्छ, गार्जेनमा पनि निहित हुन्छ, होइन? तर त्रिभुवन युनिभर्सिटीले जुन अनुपातमा चाहिँ विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिहरू उत्पादन गर्नको लागि जति बजेट विनियोजन भएको छ त्यो अनुसार काम भएको छैन। त्यो अनुसार काम नहुनुमा अब हामीले छलफल गर्दैछौँ किन भएन, र हामीले त सुझाव दिने नै हो, त्यहाँ त फेरि आफ्नै नेतृत्व छ, हामीले सचेत गर्ने नै हो। त्यो नेतृत्व त हामी विद्यार्थी सङ्गठनको जिम्मेवारीमा हुँदै गर्दा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु मिल्दैन। त्यस कारणले हामीले उहाँहरूलाई सुझाव दिन्छौँ। एकपटक त्रिभुवन युनिभर्सिटीको भिसी सरले काठमाडौँ युनिभर्सिटीको एकाडेमिक्स र टियुको एकाडेमिक्स किन त्यसलाई चाहिँ, हुन त अब यसको बजेट पनि होला, होइन, यसमा बजेटको रूपमा पनि अनुपातमा जति विद्यार्थी सङ्ख्याको अनुपातमा चाहिँ टियुमा कम बजेट हुनसक्छ, मलाई पनि त्यस्तै लाग्छ व्यक्तिगत रूपमा। ती कारणहरू पनि होला, तर कारण मात्र तेर्स्याएर हुँदैन, समाधान होइन, अनेक अनेक विषयहरू त्यसमा।
बजेट मात्रै हो कि सोचाइ पनि होला? राजनीति त त्रिभुवन विश्वविद्यालयमा छ,
हजुर हजुर। र विद्यार्थी सङ्गठनको एउटा मैले भन्नै पर्ने विषय चाहिँ विद्यार्थी सङ्गठनहरूसँग हामी अखिल क्रान्तिकारीले बोकेका मुद्दा बोक्दै नबोक्ने भन्ने हुँदैन, होइन? विद्यार्थी हकहित र अधिकारको पक्षमा जुनसुकै विद्यार्थी सङ्गठनले, इभन राप्रपाकै विद्यार्थी सङ्गठनले पनि, होइन, किनभने मैले हजुर हजुर हामी चाहिँ उहाँहरूसँग सहकार्य गर्न तयार छौँ, तर त्यो चाहिँ नितान्त विद्यार्थी हकहितको पक्षमा हुनुपर्छ।
प्रगतिशील विचार छ भने अन्तिममा चाहिँ अब आम विद्यार्थीहरू जो तपाईँलाई यो अन्तर्वार्ता हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँले दिने सन्देश के हो?
समाज एउटा ट्रान्जिसनल फेजमा छ, सङ्क्रमणकालीन अवस्थामा छ। आज जुन अवस्थामा हाम्रो समाज छ, युरोपियन सोसाइटीहरू, युनाइटेड स्टेट चाहिँ 1779तिर भएको हो। त्यस कारणले हामीले धेरै पछि यो व्यवस्थाहरू पाएका छौँ, प्राप्त गरेका छौँ। यो व्यवस्था प्राप्त गर्नको लागि अभिव्यक्ति मात्र होइन, आफ्नो जीवन दिनु परेको थियो हाम्रा अग्रजहरूले। त्यस कारणले उहाँहरूको प्रति सम्मान, शहीदहरूप्रतिको सम्मान र सबै कुरालाई हेर्ने हो भने हामीले आजको यो व्यवस्थालाई अवमूल्यन नगरिकन अब हामी देश बनाउने बाटोमा, समृद्धिको बाटोमा हामी एकताका साथ अगाडि बढ्न जरुरी छ। राजनीतिक रूपमा हरेक युवा विद्यार्थीहरू सचेत हुनुपर्छ। मैले अघि नै पनि भने, यो समाजसेवा गर्ने सबैभन्दा उन्नत प्रकारको समाजसेवा हो। त्यस कारणले हामी सचेत हुनुपर्छ। तपाईँहरू राजनीतिमा लाग्नुहोस् नलाग्नुहोस्, तर राजनीतिप्रति सचेत हुनुहोस् र आजको हाम्रो अवस्था आजकै कारणले मात्र होइन र अब भविष्यको अवस्थाको लागि आजैदेखि हामी जिम्मेवार भएर लाग्नुपर्छ। त्यस कारणले हामीलाई निराश हुने छुट छैन, आशावादी भएर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर सुजन कडरिया, अनेरा सभ्युका अध्यक्ष। उहाँसँग हामीले नेपालको विद्यार्थी आन्दोलन र उहाँको आगामी कार्ययोजनाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।